हिजो साँझ पर्स हरायो। रक्षक बन्धनको धेरै धेरै शुभकामना। इटहरीको विराटनगर जाने बाटो चाहिँ टावरको छेउबाट नै हिजो साँझ पर्स हरायो। रातो पर्स थियो। त्यो मेमोरी भेट्नु भने दिनुहोला। कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला। सधैँ म अर्काको लागि सबै कुराहरू खोजिदिन्थेँ र भेटी पनि दिन्थेँ। देख्नु भएको छ भिडियोमा देबेन्द्र लिम्बूले सधैँभरि तिनजुरे अनलाइन टिभी भनेर सधैँभरि मैले खोजिदिन्थेँ, भेटी पनि दिन्थेँ, भेटी पनि रहेको छु र मान्छेको मिलाइ पनि दिएको छु, हरेक सामान भेट्याउने त्यो गरी पनि रहेको छु। तर आज आफ्नै हराउँदाखेरि अति नै दुःख लाग्यो। दशा भनेको बाजा गाजा बजाएर र बजेर आउँदैन भन्थे बुढापाकाले, हो रहेछ। त्यो इटहरीको टावर यो 10 नम्बर जाने बाटो एउटा ओसियन पार्कको गेट छ, त्यहाँदेखि तल छिर्ने महानुभावहरूले भेट्नु भएको छ। त्यो पर्स कतै पनि काम लाग्दैन। त्यो पर्स प्लिज नफ्याँकिदिनु होला। त्यो हुन त यो लाइसेन्स हो, यो एटिएम हो, अनि एउटा मेमोरी छ, यो पैसा नि थोरै छ भनेर त्यो पैसा 400-500 पैसा कति छ, 1500 अथवा धेरैमा त्यहाँनिर 2500देखि 2700 छ, थोरैमा तपाईँको 1500 1800 पैसा छ होइन, नत्र भने 700 800 भन्दा पैसा छैन। म कति पैसा म राख्दिनँ पर्समा पनि कहिले पनि होइन, तर त्यो पैसा तपाईँले लानुहोस् होइन, तर मलाई प्लिज पर्स फिर्ता दिनुहोस्। त्यहाँ मेरो जिन्दगी छ, त्यहाँनिर तपाईँलाई काम नलाग्ने चिजहरू छ। त्यही कारणले तपाईँहरूले म अनुरोध गर्छु फेरि पनि होइन। त्यस कारणले तपाईँले यो भिडियो सक्दो देश विदेशमा सेयर गरिदिनुहोस् म भन्न चाहन्छु। मैले सधैँ यो रातो कोट लगाएर तपाईँहरूले हरेक तिनजुरे अनलाइन टिभी, हरेक विभिन्न अनलाइन टिभीमा मैले इन्टरटेनमेन्ट गरेँ होला। आजदेखि यो मेरो पेज हो, यो तिनजुरे अनलाइन टिभीको पेज हो भन्दाखेरि मैले आफ्नो पर्सनल देबेन्द्र लिम्बूको पेज खोलेको छु। यसमा आज सबैले जति पनि हेर्नुहुन्छ फलो गर्नुहोला। तपाईँको समस्याहरू म सुनेर तपाईँको समस्याको हल गर्ने कोसिस गर्छु र हरेक कुराको म तपाईँलाई जानकारी यसमा म बारम्बार दिनेछु। आजदेखि स्टार्ट भयो, फलो मी, फलो गरेर घन्टी पनि बजाइदिनु होला पेजलाई। सबैलाई नमस्ते, म देबेन्द्र लिम्बू। आज चाहिँ रक्षक बन्धन हो। सबै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीमा रक्षक बन्धनको धेरै धेरै शुभकामना। 77 जिल्लामा आज बहिनीको हातबाट राखी बाँध्दै हुनुहुन्छ भने बहिनी दाजुको राम्रो सम्बन्ध रहोस् भन्ने शुभकामना र विशेष कुरा आज म भन्न आइरहेको छु। आज रक्षक बन्धन हो। म अति दुखी पीडित छु, जहाँ चाहिँ मेरो पर्स यहीँ टावर यहाँ इटहरी यहाँनिर विराटनगर जाने बाटो जहाँ चाहिँ टावरको छेउबाट नै हिजो साँझ पर्स हरायो। रातो पर्स थियो। त्यो पर्समा चाहिँ विशेष गरी त्यो पर्समा चाहिँ एटिएम, लाइसेन्स, यहाँनिर मेमोरी थियो र पैसा त खासै धेरै थिएन, थियो होला अलिकति, तर त्यो पैसाको मतलब भएन। म त्यो पर्स हराइसकेपछि म रातभरि रोएँ। तर आज रक्षक बन्धन हो र म यो भन्न चाहन्छु कि रातभरि रोएँ र निन्द्रा लागेन। त्यो मेमोरीभित्र विशेष गरी धेरै मान्छेको जीवन अड्किएको थियो र त्यो जहाँ पनि यो इटहरीको विराटनगर लाइन जाने बाटोमा त्यो टावर छ, टावरको छेउमा एउटा खाजाघर राईको छ, त्यसैको छेउमा साँझ 6 बजे जहाँ जसैले भेट्नुभयो, हिजो बजार पनि थियो, हिजो इटहरीको बजार पनि थियो, यहाँ फर्किनु हुने यहाँ चौधरी समुदायले नै भेट्यो कि या यहीँ उनीको चाहिँ पहाडेको नि घर धेरै छ यो विराटनगर लाइन 10 नम्बर जाने बाटोमा जहाँ चाहिँ एउटा टावर छ, त्यसमा चाहिँ त्यो मेमोरी भेट्नु भने दिनुहोला। तपाईँलाई आज रक्षा बन्धन बाँध्दै हुनुहुन्छ होला, दिदीलाई भाइलाई, भाइलाई दिदीलाई यस्तो खालको भइरहेको छ होला। तर त्यो पर्सभित्र पैसा भने थोरै मात्रै थियो, त्यो पैसा चलाउनु मलाई पर्दैन, तर त्यहाँ त्यो मेमोरीमा धेरैको जिन्दगी अड्केको छ, जहाँ मैले भिडियो बनाएको छु दुखी पीडितको, र त्यहाँनिर कसैले सहयोग दिनेवाला थियो होला, कसैले लिनेवाला थियो होला त्यो सहयोग त्यो भिडियोमा। तर त्यो मेमोरी नै मैले भिडियो अपलोड नगरी त्यो पर्सभित्र हुनाले हराइसकेपछि म अति नै अरूको लागि म रातभरि रोएर म बिहानै निन्द्रा एकदम मलाई चञ्चल भएर म 33 कोटी देवी देउता भागेर मेरो चाहिँ कुल देउतालाई मैले छोएर म एकै बिहानै म उठेर देवी देउताले भाकेर र चोखो तितीपाती र अक्षताले मैले उ गरेर मैले त्यो मेरो पर्स भेट्ने व्यक्तिले मलाई पर्स दिउँ भनेर मैले प्रार्थना पनि गरेको छु। र यो भिडियो सक्दो सेयर गर्नुहोला। इटहरीको 10 नम्बर तिर पुगोस् यो भिडियो। इटहरीको 10 नम्बरले मात्रै यो पाएको छ यो पस। यही बरगाछी यहीँ त्यहाँ छिरेपछि यता छिर्छन् होइन, अरू बाहिरको मान्छेले त्यति पाएको छैन यो पस। त्यो पसभित्र खासै केही थिएन, पैसा भने थोरै दिनु थियो। अझै त्यो पस दिनुभयो भने म तपाईँले त्यो पैसा त लानुहोस्, म केही भन्न, म हाँसी हाँसी म तपाईँलाई ढोगी ढोगी, तर मान्छेले हजारौँ हजारौँ कत्रो कत्रो सुन भेट्दा त दिन्छ। मैले नै आफैले स्वयं म 12-13 वर्षको हुँदाखेरि मैले 12,000 एउटा बजारमा भेटेको थिएँ। त्यो पैसा मैले यो कसको भनेर मैले फिर्ता दिएको छु। खोज्दै हिँड्नुहुन्थ्यो एकजना दिदी होइन, आधा वयसे दिदी, मेरो 12,000 पैसा हरायो भनेर मैले उहाँलाई दिएको छु। इमान भनेको सधैँ इमान हुन्छ। इमान राम्रो भने एक दिन न एक दिन तपाईँ पनि उच्च सम्मानको साथ त्यो ठाउँमा तपाईँले सोचेको ठाउँमा पुग्न सक्नुहुनेछ। यदि तपाईँ इमान थिएन भने त्यो सोचेको ठाउँमा पुग्न गाह्रो हुन्छ, कि त गद्दारै गरेर भ्रष्टाचारै गरेर चाहिँ दुई नम्बरै काम गरेर धनीपति हुनु पर्यो, तर इमानले पनि धनीपति हुन्छ, उदाहरण छ दर्शकबिन। त्यस कारणले म अति दुखित छु। रक्षाबन्धन सबैको आयो र मेरो रक्षाबन्धन नआयो, न खानु राम्रो खाएको छु न के गरेको छु, र त्यस कारणले यो भिडियो सक्दो सेयर गर्नुहोला।